हुन्छ साथीहरू, हेर्नु न, आज शनिबारको दिन हामी दुईजना चाहिँ होइन चोक जाँदैछौँ, किनभने हामीलाई चाहिँ होइन करेन्ट चाउचाउको पुरा तल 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 लागेर करेन्ट चाउचाउ खानु गइरहेको छौँ। र अघि नै हामीले चाहिँ अमालको अचार सचार बनाएर होइन, अनि यस्तो क्या चोकमा चाहिँ आज रक्सी पार्टी छ अरे। सो यहाँ देखाउनु त के रहेछ त्यहाँ, यसो दिनु न एकछिन एकछिन, यसो देखाउँछु मात्रै क्या, यसो खन्याङ खन्याङ गर्छु क्या, हल्लाउनु मात्रै क्या, हल्लाउनु छिटो। हे साथी, त्यो झोलामा चाहिँ होइन खन्द्रङ खन्द्रङ छ होइन, खन्द्रङ खन्द्रङको अर्थ चाहिँ होइन त्यो तपाईँहरूले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न। सो अमलाको अचार सचार बनाएर सबै गरेर हामी चाहिँ चोक जाँदैछौँ। चोकमा चाहिँ आज हाम्रो के भन्छ अरे, ल रक्सी ओइ बाटो त खुलेको रहेछ, रक्सी पार्टी चल्दैछ अरे। अनि सो हामीलाई पनि इन्भाइट गर्नुभयो त्यहाँको मान्छेहरूले, अनि हामी पनि जाँदैछौँ त्यहाँनिर। अनि म चाहिँ धेरै दिनपछि चाहिँ यसरी बोलेर भिडियो बनाउँदैछु र म चाहिँ 2-4 दिनदेखि चाहिँ बिदामा थिएँ। सो काठमाडौँ गएको थिएँ मेरो अफिसियली काम परेको कारणले, र मैले त्यहाँ मेरो एउटा सरकारी काम कहिले जाला घाम बन्दैछ, त्यहाँ मेरो एउटा सरकारी काममा चाहिँ दर्ता गर्नु थियो, दर्ता गरेर आइसकेँ। अनि हिजो अलिक गाडी लागेकोले म अफिस गइनँ। आज चाहिँ म शनिबारको फुल गर्दैछु। र साथीहरू विडम्बना, अस्ति अस्ति गाइजहरू, अस्ति अस्ति म के ऊ गएँ, कहाँ गएको अरे नि, कहाँ अरे जिम होइन, अस्ति अस्ति हामी जिम गएको थियो। अनि म त बिदामा काठमाडौँ गएँ होइन, जिम गर्ने ठाउँमा त मान्छे झुन्डेर मरेछ। ओ my God होइन, मेरो त च्यालेन्ज नै डामाडोल होइन। अब चाहिँ अलिक पछि जाने भन्ने प्लानमा छौँ, किनभने म चाहिँ एक्लै चाहिँ अब नजाने जिममा होइन। सो अहिले चाहिँ हामी यसरी जाँदैछौँ। हेर्नु न, हाम्रो पालिका जाने बाटो यता बनाउँदै हुन्छ, यो चाहिँ पालिका जाने बाटो यहाँ यसरी बनाउँदै हुन्छ, तर यहाँ टोटली चाहिँ बाटो ब्लक छ क्या। अनि यहाँबाट मान्छे हिँड्ने अलिकति गोरेटो बनाएको छ, अनि स्कुटर जाँदैन, अनि स्कुटर तलबाट घुमाएर लानुपर्छ, तर दिक्क लाग्यो। यो सोलिङ के, पुरै सोलिङ हाल्नु खोज्यो होला होइन। पालिकाको बाटो चाहिँ जान्छ। र बिहान बिहान चाहिँ म पठाउ गरेर आएको, हाम्रो डाक्टर साहबलाई पठाउ गरेर आएको। र अहिले चाहिँ म त्यही हो यस्तो हान्नु गइरहेको छु, अलिअलि जाडो जाडो पनि छ यता होइन, त्यही भएर गइरहेको छु। यसरी भिरालो सिरालोमा चढ्नु परेछ। अहिले चाहिँ म एकदम चब्बी भएको छु, चब्बी। हेर्नु न यहाँ यस्तो मासु लगाइरहेको छ, के गर्नु। अनि गाइजहरू तपाईँहरू कति देख्नुभएको छ, मेरो त के भन्छ नि हेयर कलर स्टाइल पनि चेन्ज भएको छ, हेर्नुहोस् त। अनि अस्ति पनि कपाल काटेको थियो, कपाल यति राम्रो भइरहेछ। यो चाहिँ मानेभन्ज्याङ गाउँपालिकाको गाउँहरू है गाइजहरू। पछाडि चाहिँ दोस्त छ, दोस्तको कपाल कालो, अर्को दोस्तको कपाल रातो र कालो। सास बढिरहेछ साथीहरू। म अब रक्सी खाएको त भिडियो बनाउँदिनँ होइन, यस्तै हो मेरो नाकको फोरा। हेर्नुहोस् मेरो दरबार, हेर्नु यो पछाडि कति क्युट वाला दरबार। यहाँ चाहिँ एकजना बाजे र बोजू मात्रै बस्नुहुन्छ, उहाँहरूले चाहिँ कति धेरै कुखुराहरू पाल्नुहुन्छ क्या। अनि के भाले किनेर खाने हिम्मत चाहिँ छैन। साथीहरू तपाईँहरूले एउटा कुरा भन्छु, यसपालि आफ्नो सबैजनाको पोसाक भत्ता आउँछ, पोसाक भत्ता के गर्ने प्लानमा हुनुहुन्छ हौ? हेर्नुहुन्छ यो चाहिँ सार्वजनिक टोइलेट रे भन्नु छ गाइजहरू। म चाहिँ मेरो तलब र मेरो पोसाक भत्ता, अहिले पोसाक भत्ता चाहिँ म के गर्छु भने नि, एउटा सुज किन्नु मन छ। This my favourite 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 shoes, त्यो पनि ब्रान्डेड खेल्मीको मलाई एउटा सुज किन्नु मन छ। हुनु त मेरो पोसाक भत्ताले पुग्छ होला, तपाईँहरूको चाहिँ के गर्ने प्लान छ हौ? अनि मलाई करेन्ट चाउचाउ खानु प्लान छ, पोसाक भत्ता आउँछ टक्क एक जोड व्हाइट कलरमा केल्मीको सुज टक्क लाएर किन्छु। अन्त उब्रेको पैसाले दुईवटा करेन्ट चाउचाउ ल्याएर उसलाई पनि म ट्रिट दिन्छु। उसको पनि आउनु त आउँछ पोसाक भत्ता, उसले के गर्छ, उसले मलाई आइसक्रिम खुवाउँछु भन्दै थियो, मैले ना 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 भनेको थिएँ। मेरो सास कति धेरै बढिरहेको छ हेर्नु साथीहरू। हामी चोक पुग्यौँ।
कपडा सुकाइरहेको छ, कस्तो लाज लागिरहेछ, के भन्नु पवित्र दिदी छ कि छैन। उता पर गएर पैसा निकाल्नुपर्छ नि। ऊ चाहिँ को हो थाहा छैन, मामा है ऊ चाहिँ भन्दै अलिक चाहिँ हामी सबैको मामा, सेवा मामा। यो चाहिँ मानेभन्ज्याङ गाउँपालिकाको है। अहिले यति ल, अहिले म देखाउँछु ल तपाईँहरूलाई। म आइपुगेँ साथीहरू, म अलिक बिरामी छु, टाउको दुखेर औषधि किन्न आएको। अनि यो चाहिँ कपडा पसल हो। यो चाहिँ मैले यहाँ एउटा के सपिङ गरेको थिएँ भने नि, एउटा सपिङ गरेको थिएँ क्या के गाइसहरू, यहाँ चाहिँ कति मिठो तुम्बा पाउँछ क्या साथीहरू। तपाईँहरूको कसकोसँग ग्यास सर्टेज छ है? ऊ यहाँनिर ग्यास टन्न रहेछ। यो चाहिँ ओखलढुङ्गा सोलुखुम्बु जाने बाटो, यो चाहिँ ऊ हो के भन्छ हाइवे। सो अगाडि गइरहेको छ एउटा चाहिँ तुम्बाको बाटो खन्द्रेङ खन्द्रेङ बजाउँदै। यो चाहिँ उत्सवहरू हो होइन। त्यहाँ माथि तुम्बा कस्तो मिठो पाउँछ है गाइसहरू। यो चाहिँ हामीले चिनेको दाइको घर बन्दैछ। मौसम यस्तो भइरहेछ गाइस। हामी सधैँ खान्छौँ हप्तामा 2-3 चोटि। हरू हेर्नु न, ग्यास चाहिँ यसरी छ कि अस्ति हामीलाई छैन भनेर नि घन्टा बिचको होइन, हामी आगोमा बालेर खाएको। यहाँबाट चाहिँ काठमाडौँ, धरान, खोटाङ सबैतिर जान्छ। यो चाहिँ यताको लोकल बजार छ। सो अब हामी चाहिँ कफी जानु लाग्यो, किनभने कफीको तलतल दिइरहेको छ। अनि चाहिँ माने भन्ज्याङ बजार, मेबी यो चाहिँ सेकेन्डचोटि होला म तपाईँहरूलाई देखाएको होइन। अहिले एसी चलिरहेको छ, एसीले गर्दा चाहिँ सबै केटाकेटीहरू चाहिँ यसरी ऊ भरि छ हौ, बारी बारी बाटैभरि छ। यो चाहिँ हाम्रो होइन फेभरेट दिदीको पसल हो। ओइ पसल त ढोका त खुल्दैछ त चाबी। यो चाहिँ हाम्रो दिदीको हो। लास्ट मिठो कफी चिया खानेकुराहरू पाउँछ। अनि पाहुना होटल भयो। यो प्यारो प्यारो दिदीको नि यस्तो छ हौ पसलहरू चाहिँ सानो छ, टहरा टहरा। अनि ऊ त्यो माथिको चाहिँ देखिरहेको छ ब्याङ्क हो, ब्याङ्क, राष्ट्रिय वाणिज्यिक ब्याङ्क। के हेरेको कपडा जस्तो छ र? हँ के खोइ हेर्नु न त, कुन चाहिँ ज्याकेट? कफी गर्मीलाई ठिक हुन्छ र? गर्मीलाई ठिक हुन्छ र? अँ लुक लुक त्यही हो, तर उस्तो खल्ती छैन भने काम छैन कि, फोन झर्छ। मन पऱ्यो भने किन्दा भइगयो नि। अनि यहाँ चाहिँ बसी त पैसा के अरे कुरा मिलाउनु पर्छ। आइसक्रिम मलाई पनि देऊ न, कहाँ छ, कहाँ पाउँछ आइसक्रिम? भन न कहाँ? ल जा क्या होइन, त्यो तोरी तेलकोमा होला हौ। अनि यहाँ चाहिँ एउटा आउनु, यहाँनिर चाहिँ एउटा फेमस के छ रेस्टुरेन्ट हो। हामी चाहिँ त्यहाँ गइरहेछौँ खाजा खानुलाई, खाजा होइन कफी, कति भन्नु। यिनीहरू एसी दिने मान्छेहरू हेर, एसी यो भाइहरू एसी दिने रे, भोलि एसी छ हेर्नु त, हाँस्दो रहेछ, हँसाइ चाहिँ मरद छ यो भाइहरूको है। सुन पसल हेर्नु न एकछिन गाइस, यहीँ कफी खानु लाग्यो पहिला होइन। कफी कति पैसा पर्छ हेरेर मात्रै 250 रुपियाँमा कफी आउँदैन होला। कोही स्पोन्सर पाउनु नि आज त नि। ए मानु यहीँ कफी खानु आएको। हामी सधैँ आउँथ्यौँ पहिला पहिला, अहिले कम, टोटली कम भयो नि। साथीहरू हेर्नु न, फ्रेस क्या खतरा देखेको हेर्नु न। अहिले हामी चाहिँ कफी खान आइसक्यौँ यहाँ होइन, 250 रुपियाँ बोकेर। अब कफीको प्राइस हेरौँ गाइसहरू, कति कति छ हाम्रो कफी। गाइस हेर्नु न, ए एउटै होला हौ। हामीले चाहिँ होइन मेनु हेर्दैछु। हँ रुपियाँ हेर्नु न पहिला पैसा। ओइ ओइ उता चाहिँ मेरो साथी आउँदैछ क्या, डक्टरको बहिनी, त्यसलाई बोलाएको।
ए के खाने हौ?
त्यो कति रुपियाँ छ? पहिला कफीको प्राइस हेर्नु न।
कुन कफी खाने?
सस्तो कफी कुन छ? 20 रुपियाँमा आउने छैन? हँ? ओके, कस्तो हाँस। 20 रुपियाँवाला पनि हुन्छ, 20 रुपियाँ ग्लासहरू आउँदैन।
सबभन्दा जस्तो एस्प्रेसो छ कि 100को।
100 कति आउँछ? 1 या 5 एमएल पनि आउँदैन होला। कस्तो महँगो छ साथीहरू। गाइज, हामीले चाहिँ कफी चाहिँ क्यान्सल, अब चटपटे र कोक खाने भयौँ, किनभने कफी चाहिँ होइन, प्लेन कफीको price, oh my God.
वेट लस गर्ने रे। You won't believe.
Doctor कहाँ छ नि? डक्टर पनि खान्थ्यो। ए, उता तल पो होला, त्यहीँ सक्यो।
Call गर्नु।
मेरो पनि ब्यालेन्सै छैन।
ए भन्दिनँ म तपाईँलाई कल गर्नु भन्नु।
भोलि डक्टरलाई बोलाउँदैन, भोलि तपाईँकोबाट गर्नु नि एकचोटि। अब गाइजहरू, अब डक्टरलाई पनि एकचोटि बोलाउँ। अहिले चटपटे आएपछि तपाईँहरूलाई बनाउँछु, के अरे बनाउँछु, तपाईँहरूलाई देखाउँछु ल। गाइजहरू हेर्नु न, हाम्रो 50 रुपियाँको यो 250मा यो चटपटे 50 रुपियाँको। अब के आउँछ ल गाइजहरू?
तलै हुन्छ डल्लै।
गाइजहरू, कोक आयो, 150को कोक, 50 रुपियाँको ऊ, तर ग्लास चाहिँ बबाल छ गाइजहरू। आजको लागि चाहिँ हाम्रो यति नै, हाम्रो खाजासाजा पनि यही हो आजलाई, खाना पनि यही बेलुकालाई। भन्दा बाबा, मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बाबै। 250 रुपियाँको खाजा यति खाइहिँड्नुभयो। आम्मामा, यो मान्छेले हालेको सर र।